नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतका विविध जानकारीहरू, गीत सङ्गीतभित्रमा लागि परेका कलाकारहरूका सङ्घर्षका कुराहरू अनि गीत सङ्गीतको संरक्षण सम्वर्धनका लागि विविध अभियानहरू चलाइरहेका सङ्घ संस्थासँग आबद्धता भएका कलाकर्मी व्यक्तित्वहरूसँगको कतिपय संस्कृतिविद विज्ञहरूसँगको कुराकानी पनि हामी प्रस्तुत गर्ने गरेका छौँ। अनुजदेखि जो अहिले पहिलेदेखि लागि परिरहनुभएका कलाकारहरूसँगका कुराकानीहरू, उहाँहरूका सुख दुःखका गीत सङ्गीतसँग सम्बन्धित विविध कुराहरू हुन्छन्, त्यो कुराहरू चाहिँ हामी सम्बन्धित कलाकारसँगको विचारहरू प्रस्तुत पनि गर्छौँ। र आजको कार्यक्रममा हामीसँग एकजना अतिथि जसको स्वरमा केही गीतहरू सार्वजनिक भएका छन्, गीत सङ्गीतको क्षेत्रमा केही गरौँ भनेर अहिले छोटै समय अवधिमा पनि धेरै कलाकारले उहाँको स्वरलाई मन पराएर गीत सङ्गीतको क्षेत्रमा लाग्नुपर्छ भनेर उहाँको स्वरलाई पनि राख्नु भएको छ। त्यो कारणले त्यसरी अघि बढिरहनु भएकी गायिका प्रभा राई, उहाँसँग हामी कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ प्रभाजी।
नमस्ते, धन्यवाद।
के छ हालखबर, सब ठिकठाक?
हजुर ठिकै छ अहिले।
गीत सङ्गीतको क्षेत्रमा अहिले छोटो समय अवधिमा पनि केही गीतहरू गाइसक्नुभयो, राम्रो पनि भयो गीतहरू,
हजुर हजुर, अब राम्रो पनि भइरहेछ, अब तयारी पनि हुँदैछ।
तयारी पनि हुँदैछ है।
हजुर
के छ अहिले पछिल्लो क्रमको सार्वजनिक भएका गीतका प्रतिक्रियाहरू?
अहिले राम्रै आइरहेछ। अब यो अस्ति 11को एक्जाम चलेको थियो र बिचमा ग्याप भयो, अब फेरि हुन्छ बिस्तारै राम्रो।
राम्रो हुँदै जान्छ है।
हजुर
बाल्यावस्था तपाईँको कता बित्यो?
मेरो बाल्य अवस्था यो तररातिरै गाउँघरमै बित्यो एकदम। अब त्यो कुरै नगरौँ, एकदम नाजुकै छ। अब त्यस्तैबाट गुज्रिँदै आएर अहिले अब बिस्तारै राम्रो होला भन्ने गर्दै म्युजिक फिल्डतिर पनि लागिरहेको छु, पढाइ पनि अगाडि बढिरहेको छ।
जे होस्, गीत सङ्गीतको पहिलेदेखि नै यो क्षेत्रमा लाग्छु भन्ने त्यो सोच बनाउनु भएको थियो?
होइन, यस्तो यो माहौलै त्यो बनेर होला, मेरो घर परिवार सबैजना गीत गाउने होइन।
ए
अनि मलाई गाउँतिर पहिला म बाबाकै घरमा बसेको हो, हुर्किया उतै। अनि त्यहाँ आन्टीहरूले अहिले जाँदाखेरि चाहिँ तिमी सानोमै गीत गाउँथ्यौ, राम्रो गाउँथ्यौ भन्नुभयो। अनि त्यसै सानोबाटै गाउने यो भएर।
ए परिवारमा गीत गाउने भनेको यसो वरपर गीत गाउने त्यस्तो हुनुहुन्थ्यो?
हजुर सबैजना गाउने छौँ, बाबा मम्मी दादा दिदी म।
ए सबैजना, तर रेकर्ड चाहिँ छैन उहाँहरूको?
हजुर मम्मी र मेरो लाइभ दोहोरी चाहिँ भएको थियो अस्ति नै।
ए लाइभ दोहोरी चाहिँ भएको थियो।
हजुर हजुर
भनेपछि यो क्षेत्रमा लाग्नलाई अलि सहज पनि भयो कि तपाईँलाई परिवारबाट?
परिवारबाट साथ सपोर्ट सबै छ। अब त्यही भएर नि अब अगाडि बढ्ने यो हौसला मिल्छ।
ए सबैबाट सहयोग छ।
हजुर
के भन्नुहुन्थ्यो जे होस् परिवारबाट तपाईँको यो क्षेत्रमा लाग्नको लागि?
यो क्षेत्रमा अब यस्तो हो, राम्रो मान्छे पनि हुन्छन्, नराम्रो नि हुन्छन्। अब घरबाट साथ दिएर आफू नराम्रो बाटो नलागे त भइगयो त।
हो, भनेपछि तरारातिर गीत सङ्गीतहरू चाहिँ कस्तो गुन्जन्थ्यो, कस्तो सुन्नुहुन्थ्यो तपाईँ त्यता हुँदा?
पहिला त म तररा हुँदाखेरि सबै अब पूर्व भनेपछि त पूर्वेली गीत सुन्थेँ। अनि अहिले अब काठमाडौँ आएर अब सङ्गतै त्यो माहौलै पश्चिमको मान्छेसँग भएर चाहिँ त्यताकै मात्रै, अहिले त पूर्वको टोनै जाँदैन।
अत्यधिक चल्ने है पूर्वेली गीतहरू। किन झन् पूर्वेली कलाकारहरूसँग भेटघाट तपाईँको कुराकानीहरू अझै बाक्लो हुन पर्ने त, माहौल मिलेन।
त्यो अब माहौलै मिलेन, यता सबै अब पश्चिमकैसँग भेट भयो अनि सङ्गतले गर्दै त्यस्तो पनि भयो होला।
तपाईँको स्वरलाई विशेष त काठमाडौँ आइसकेपछि कलाकारहरूले कसरी पहिचान गरे, चिने, सुन्नुभयो कुन माध्यम मार्फत?
मलाई यस्तो अब यो अर्जुन सापकोटा दाईले चाहिँ पहिल्यैबाट साथ दिनुभएको थियो, उहाँ इन्डस्ट्रीमा हुँदा भर्खर भर्खर चिनिनु हुँदाखेरि नै। अनि पछि दाईले चाहिँ अमृत सापकोटालाई भन्नुभएछ, त्यहाँबाट त्यसै त्यसै अब भयो, गीत पनि निस्क्यो बिस्तारी। त्यही हो,
गीत गर्छु भन्ने तपाईँको सोच त थियो पहिले कि थिएन?
त्यस्तो चाहिँ थिएन।
थिएन।
यो एक्कासी यो कहाँ के भयो भयो,
यो कसरी चाहिँ भयो, कहाँबाट चाहिँ भयो?
कहाँबाट जुर्यो भन्दाखेरि हाम्रो एकजना सीताराम परियार दाई, उहाँसँग भेट भयो, नजिक नजिक उहाँ र हामी बस्ने। अनि त्यहीँबाट कुराकानी दाईसँग गर्दा गर्दै दाईको पनि भर्खरै त्यो चल्यो बतास भन्ने गीत आएको थियो त्यति बेला, भर्खर भर्खर भेट भएर कुरा भएर त्यो बोलेको चाहिँ त्यति बेला।
त्योभन्दा नि पहिले पनि थियो, तर त्यो बेला उहाँको चल्यो।
अनि पहिल्यै गीत पनि थियो, चल्यो बतासा चल्यो।
हो हो।
अनि गीत गर्ने कुरा भयो, अनि रियाज गऱ्यौँ दाइ र मैले हार्मोनियम किन्न गयौँ हामी। अनि त्यसरी त्यसरी अनि यो आलाप स्टुडियोबाट गीत निस्क्यो। अनि त्यसपछि बिस्तारै प्रोग्रामहरू नि पाएँ।
गीत सङ्गीत के कस्तो रहेछ यो क्षेत्र भनेर कसरी बुझ्ने मौका पाउनुभयो होला? यसो कसैले नभने पनि आफैले अनुभव बटुल्नुभयो नि त सुरुवातको चरणमा।
यो यस्तो यो गीत सङ्गीत क्षेत्र राम्रो पनि, तर सुरुमा चाहिँ एकदम यो स्केल थाहा नपाउँदाखेरि चाहिँ गाली खाएँ म। मेरो गीत निस्किनुभन्दा अगाडि यो बागलुङ महोत्सव चलेको थियो गलकोटमा, अनि त्यहाँ गएको थिएँ। अनि स्केल के हो तिम्रो भन्नुभएको थियो मलाई। अनि मलाई त्यति बेला आइडिया थिएन नि त। अनि महोत्सवमा गीत गाउँदाखेरि कम्पिटिसनमा चाहिँ थाहा छैन दाइ भनेर हे गरे, तेरो स्केल हे हो भनेर गाली गर्नुभएको थियो, नराम्रो लागेको थियो।
त्यो चाहिँ प्रतियोगितात्मक कार्यक्रममा?
हजुर हजुर, त्यहाँ त्यस्तो नि भएको थियो।
ए के रहेछ अब यो स्केलसँग सम्बन्धित कुराहरू, नोटहरू विभिन्न हुन्छन् नि होइन, प्राविधिक कुराहरू, त्यो बुझ्ने प्रयास गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ?
अहिले त बिस्तारै सिक्दैछु। हजुर हजुर, यो युट्युबबाट हेर्दै घरमै सिक्छु।
कहाँ सिक्दै हुनुहुन्छ?
क्लास त अहिलेसम्म लिएको छुइनँ मैले।
घरमै लिने विचारमा?
विचारमा भन्दा नि अब भर्खर 11 सिद्धियो, 12मा त झन् भ्याइँदैन, बोर्ड एक्जाम बाहिर हुन्छ, मिहिनेत गर्नुपर्ने हुन्छ, धेरै कुरा टाइम दिन्छु म बिस्तारै। तर
तर अहिले विशेष
अनलाइन क्लास चाहिँ नहुँदो रहेछ क्या फेरि, त्यही भएर।
ध्यान केन्द्रित चाहिँ पढाइमा छ अहिले होइन?
हजुर हजुर हजुर।
अनि के सीतारामजीसँग भेटघाट भइसकेपछि उहाँले धेरै साथ दिनुभयो?
दाइले एकदम साथ दिनुभयो है। अनि गीत निस्क्यो त्यस्तै। अनि अहिले पनि अब भइरहेको हुन्छ, दाइ र मेरो लाइफ दोहोरी नै आइरहेछ, फेरि आउँछ अब बिस्तारै अलि दिनपछि।
के सुरुवातमा गीत सङ्गीतको क्षेत्रमा यसरी गीत गाइरहँदा लाइरहँदाखेरि के सोच्नुभयो?
हजुर,
अब गीत सङ्गीतको क्षेत्रमै लाग्नुपर्ने रहेछ, लाग्छु, केही गर्छु भन्ने कस्तो खालका योजना बनाउनु भयो?
अब यो गीत सङ्गीतमा लागिराख्नुभन्दा पनि अब त्यता पनि गीत सङ्गीतमा पनि लाग्ने, उता अब अर्को भविष्य बनाउनुतिर पनि लाग्नु पर्यो नि त, त्यही हो।
भविष्य बनाउनु, गीत सङ्गीतको क्षेत्रबाट भविष्य के हुन्छ?
हजुर, बन्छ बन्छ बन्न त, तर पनि अब गीत सङ्गीत सँगसँगै अब पढाइ पनि अगाडि बढाउने भनेरै 12 पछि नि पढ्ने विदेश गएर यो सोचमा छु म चाहिँ।
विदेश पनि जाने सोचमा 12 पछि भनेपछि गीत सङ्गीतको क्षेत्रमा त्यसपछि उतैबाट निरन्तरता दिने कि अथवा पछि फेरि आएर केही गर्ने?
हजुर हजुर, होइन उतैबाट रेकर्डिङ पनि गर्न मिल्छ, त्यस्तै गर्ने अब।
ए अब पहिला उता तरारातिर हुँदाखेरि, गाउँ बस्तीतिर हुँदाखेरि चाहिँ कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो घर वरपर छरछिमेकमा, तपाईँको परिवारमा?
हजुर, यो सबै पूर्वेली गीतै गाउँथ्यौँ हामी।
तपाईँ पनि त्यस्तै गाउनुहुन्थ्यो?
हजुर, अहिले यो पश्चिमको गाउन थालेको त 3 वर्ष त भयो, इन्डस्ट्री टिकेकी नै हो।
हो।
हजुर,
जस्तो यस्ता गीतहरू पनि गाउनुपर्छ है भनेर पूर्वेली कलाकारहरूसँग पनि भेटघाट भयो होला नि?
मेरो दुईजनासँग चाहिँ भएको छ। मैले मतलब उहाँहरूको गीत सानैबाट सुने हो, मेरो बाबाले मम्मीले, पार्वती राई र शम्भु राई उहाँहरू।
उहाँहरूलाई भेट्नुभयो, के भन्नुभयो त्यसपछि?
हजुर, यो के भन्नु
तपाईँले के भन्नुभयो, उहाँहरूले के भन्नुभयो?
त्यस्तो गीत सङ्गीतको कुरो चाहिँ भएन, अब हालखबरहरू चाहिँ सोधियो।
त्यति नै हो, हालखबर सोधियो।
हजुर
गीत सङ्गीतको कुराहरू सोध्न पनि मन थियो होला नि?
हजुर, त्यति बेला मन थियो, तर यो के भयो भनेपछि चाहिँ भेट पनि भेट्ने भनेर भेटेका थिएनौँ। साकेला राईको हुन्छ, मेरो मम्मी चाहिँ राई, अनि त्यही भएर त्यति बेला भेट भएको थियो।
ए जस्तो त्यो बेलामा केही मनमा केही प्रश्नहरू चाहिँ थिए दिमागमा
हजुर, कुरा अलि धेरै समय गर्नु मन थियो, तर छोटो मिठो चाहिँ भयो।
है? के चाहिँ प्रश्न राख्न पाए चाहिँ राख्नुहुन्थ्यो त्यो बेलामा?
हजुर, यही हो गीत सङ्गीतको कुरा।
अथवा पछि पछि पनि भेटघाट हुन्छ नि त, तपाईँ पनि गीत सङ्गीतमा लागि परिरहनु भएको छ होइन?
हजुर हजुर,
गीत सङ्गीतकै क्षेत्रमा लाग्नेहरू त झन् भेटघाट भइरहन्छ कुनै अवसर कार्यक्रमहरूमा।
गीत सङ्गीतको कुराहरू सोध्न मन थियो उहाँसँग, अनि उहाँको यो साङ्गीतिक जीवनको बारेमा पनि जान्न मन थियो मलाई चाहिँ। त्यही हो। यो पार्वती राई चाहिँ हाम्रो फेरि आफन्त पनि पर्दो रहेछ, मेरो चाहिँ बोजू।
हो, केही कुरा। ए पार्वती राई।
हजुर हजुर, उता खोटाङकै हुनुहुन्छ उहाँ पनि, मेरो मामा घर नि खोटाङ।
ए मामा घर खोटाङ।
हजुर,
भनेपछि कहिलेकाहीँ उता खोटाङतिर झर्दाखेरि पनि गीत होइन भेटघाट हुन्थ्यो।
भेटघाट हुन्थ्यो।
म बोल्नु चाहिँ बोलेको थिइनँ, अस्ति नै एकचोटि चाहिँ यहाँ मेरो मामाको घर आउनु भएको रहेछ, त्यति बेला चाहिँ बोलेको थिएँ। तर उहाँको पहिलाको मैले सुनेको आवाज र अहिलेको चाहिँ छुट्टै छ।
है, तपाईँको आवाज सुनिसकेपछि के भन्नुभयो यहाँ?
हजुर।
जस्तो अब सीताराम परियार, अर्जुन सापकोटा लगायतका कतिपय कलाकारहरूले कस्तो खालको प्रतिक्रिया दिनुभयो?
हजुर। दाईहरूले अब राम्रो छ स्वर है, अझै मेहनत गर भन्नुहुन्छ।
त्यसो भन्नुहुन्छ।
त्यही। हजुर।
अब तपाईँको सोच चाहिँ कलाकारिता क्षेत्रमा के के गर्छु भन्ने छ?
मेरो अब यस्तो एल्बमहरू निकाल्ने, तर भिडियोमा चाहिँ प्ले नहुने अब मेरो।
भिडियोमा तपाईँ नदेखिने,
हजुर। नै मलाई यस्तो यो त्यस्तो साह्रो मन पनि पर्दैन भिडियोमा प्ले भएको।
कसैले अवसर दिन्छौँ भन्नुभयो भने पनि त्यो मन छैन।
त्यसको लागि नै।
किन भिडियोतर्फ चाहिँ? अरूको भिडियो त मजाले हेर्नुहुन्छ होला फेरि।
अरूको त हेर्छु, मलाई मनपर्छ एकदम है, म आफूलाई चाहिँ त्यो मन पर्दैन, फेरि गाउनै मात्रै अब त्यो।
गाउने मात्र।
हजुर। एक्जाममा पनि अस्ति अब मेरो अलिकति बिचमा ग्याप भएको थियो, मैले त्यो च्याप्टर पढेको थिएन, मैले एचएम लिएर पढेको इलेभेनमा, अनि त्यति बेला आउँदै आएन कति क्वेसनहरू, अनि त्यति बेला गीत लेख्दै बसेको थिएँ। अनि मैले त्यो शब्द आउने बित्तिकै यता सुप्रिम मल्ल ठकुरी मेरो भाइ अङ्कलको छोरा, तिहारमा टिका लगाउँछौँ हामी, उहाँलाई चाहिँ शब्द पठाएँ, राम्रो छ भन्नुभयो। त्यो गीत निकाल्नेमा पनि छु म, तयारीमै छु।
त्यो परीक्षा हलमै लेख्नु भएको?
त्यो शब्द मैले अङ्कललाई पठाउँछु है, अङ्कलले राम्रो छ नानी भन्नुभयो।
त्यो परीक्षा दिँदै गरेको कापीमै लेख्नुभयो कि अर्को छुट्टै?
नै नै, क्वेसन पेपरमा, क्वेसन पेपरमा हो।
ए, त्यहाँ लेख्नुभयो।
हजुर।
अनि पछि त्यो नआएको प्रश्नको समाधान अथवा अरू कसरी के गर्नुभयो त?
त्यो अब नआएको चिज त म चिट त कुनै पनि चोर्दैन है, जे आउँछ त्यो गर्नु पर्यो। आफूले मिहिनेत गरेर पास भएको र अरूको हेरेर पास भएको धेरै फरक छ नि त। अब म त्यति बेला मेरो बिचमा बिमारी भएर कलेज गएन होइन, त्यसरी छुट्याएको थियो च्याप्टरहरू, अनि त्यही हो।
बिरामी पर्नुभयो बिचमा, लामो समय जानुभयो
हजुर। म 3 महिना गइनँ होला, एकदम गीत पनि गाएको थिइनँ त्यति बेला, बिमारी म पनि थिएँ, प्लस मेरो मम्मीलाई नै थियो, इन्डिया पनि गएको थिएँ म बाहिर।
त्यो कारणले।
हजुर।
भनेपछि अब रिजल्ट कस्तो आउला
रिजल्ट अब आएको छैन, त्यति बेलै थाहा हुन्छ।
है? तर सकारात्मक राम्रो होस् त्यो अपेक्षा पनि गरौँ।
हजुर। हजुर। मैले मेहनत त गरेको छु, अब त्यसको रिजल्ट आएपछि थाहा हुन्छ।
त्यस्तो परीक्षा हलमा भनौँ न, त्यो संवेदनशील अवस्थामा त्यो त्यो समयमा भनौँ न एकदम परिस्थिति कस्तो भने महत्त्वपूर्ण के होइन, त्यहाँ त सोचेर ठ्याक्क लेखिहाल्ने गरिहाल्ने हो नि त।
हजुर। हजुर।
तर के गर्ने, जे गर्यो राम्रो गर्ने हो त्यहाँ फेरि होइन, उल्टो उल्टो गर्छु भनेर भएन, सबै राम्रो हुनुपर्छ भन्ने नै हो त्यो परिस्थिति।
हजुर। हजुर।
त्यो परिस्थितिमा बनाउनु भएका गीतका शब्दहरू कस्तो थियो त?
यो अब कस्तो यो राम्रो मतलब स्याड पनि थियो अनि प्लस रमाइलो डान्सिङ टाइपको पनि थियो। म दिमागमा जे आउँछ म त्यो क्याच गरिहाल्छु, कापीमा नोट गरिहाल्छु।
त्यो परिस्थिति तपाईँ अब भनौँ न के गर्ने कसो गर्ने आएन भन्ने खालको पनि थियो एउटा
अनि हजुर।
होइन, त्यो पनि मिसियो गीतमा शब्दमा, अर्को रमाइलो पनि मिसियो।
त्यस्तो त्यस्तो भन्दा नि अहिले अब होइन, मैले आफ्नो भन्दा नि अरूको त्यो युट्युबतिर हेरिरहेको हुन्छु, त्यसरी लेखिरहेको हुन्छु शब्द।
युट्युबतिर विशेष के हेर्नुहुन्छ तपाईँ?
युट्युबमा म
कस्ता कस्ता कुराहरू खोज्नुहुन्छ
गाउँघरतिरको त्यो दुःख पाउनुभएको आमा बुवाहरूको हेर्छु, भाइ बहिनीहरूको।
दुःख पाएको?
हजुर।
त्यो हेरिसकेपछि अनि अन्तिममा निचोडमा के पुग्नुहुन्छ, के आफ्नो
म अब त्यहाँ जानु पाएको भए त म केही हेल्प गर्थेँ होला। अब अहिले त अब मै पनि सानै छु है, त्यो सकिँदैन पनि, बिस्तारै सकिहाल्ला। मैले सक्ने भनेको त्यही शब्द केर्ने मात्रै हो। म ट्राई चाहिँ गर्छु, म कुनै कुरोमा हार चाहिँ मान्दिनँ।
गीत सङ्गीतसँग सम्बन्धित कुराहरू पनि केही खोज्छु भन्नुभएको थियो अघि होइन कुराकानीको क्रममा, त्यो चाहिँ के कति मात्रामा खोज्नुहुन्छ?
हजुर।
खोजेर चाहिँ त्यो समस्याको समाधान पहिल्याउनु भयो?
यस्तो म धेरै चाहिँ यो हार्मोनियमको अनि यो मादलहरू सिकिरहेको हुन्छु।
धेरै कुरो पुरानो पुरानो गीतहरू पनि खोजिरहेको हुन्छु अहिले, यो न्यू भर्जनमा आइरहेको हुन्छ नि त्यस्तो पनि खोजिरहेको हुन्छ म।
त्यो सबै खोजिरहनुहुन्छ।
हजुर
जे होस्, खाली समय हुँदाखेरि गीत सङ्गीतसँग सम्बन्धित कुराहरू खोजिरहनु भएको छ, त्यही खोजेर नै तपाईँले प्रयोगमा पनि ल्याइरहनु भएको छ।
हजुर हजुर
हार्मोनियम सिक्दै हुनुहुन्छ त्यही मार्ग
हजुर। मैले यो बाहिर चाहिँ सिकेको छैन, मैले सिकेँ भनेको यो युट्युबबाटै हो।
छैन? मादल
मादल त यस्तो हो, मादल मैले कहिले मतलब यो हार्मोनियमहरू मादल भन्ने कहिले यो छोएको थिएन। जब आफू इन्डस्ट्रीमा टेकेँ त्यसपछि युट्युबमा हेर्नु थालेँ, बजाएँ, त्यसरी नै सिकेको। अहिले मादल चाहिँ अलि इम्प्रुभ भएको छ मेरो, हार्मोनियम चाहिँ ठिकै।
घरमा आफू बस्ने ठाउँमा मादल ल्याउनु भएको छ,
हजुर होइन, मसँग सामान धेरै छ, सारङ्गी, बाँसुरी, मादल, हार्मोनियम अनि क्यासियो किबोर्ड।
के के छ
यो किबोर्ड चाहिँ मैले एकदम फेरि अरू चाहिँ अब मम्मीहरूले दादाहरूले किनिदिनु भएको, किबोर्ड चाहिँ मैले आफै किनेँ।
त्यो चाहिँ आफैले
त्यति बेला मेला महोत्सवको माहौल थियो, त्यतातिर नि गएँ। अनि अब म पूर्वको भएर मेरो दाईहरूले पनि महोत्सव चलाउनुहुन्छ, त्यति बेला चाहिँ अनि मलाई बोलाउनुहुन्छ क्या। अनि उहाँहरूको त धेरै मान्छेहरूसँग कनेक्ट हुन्छ नि त, लिङ्क हुन्छ, त्यसरी अनि मेरो बहिनी हो भन्नुहुन्छ, अनि बोलाउनुहुन्छ।
सबै सुरक्षित साथ तपाईँले राख्नु भएको छ।
हजुर हजुर।
बाँसुरी, मादल, हार्मोनियम, गिटार, ए जम्मै।
गिटार छ, युकेली छ, सबै छ।
त्यसलाई त सुरक्षा पनि चाहियो नि त है।
हजुर हजुर।
दिनकै कहिले दिनकै पनि बजाउनुहुन्छ कि प्रयोग?
किबोर्ड चाहिँ दिनकै बजाउँछु, मादल चाहिँ बेला बेला।
अरू चाहिँ कहिलेकाहीँ?
हजुर, फेरि त्यहाँ डिस्टर्ब हुन्छ नि त, अरू बसिया हुन्छन् घरमा, मिलेर बस्नुपर्छ, गाह्रो हुन्छ नि त अरूको घरमा।
ए गाह्रो छ, गाह्रो। ल ठिक छ, अन्य चर्चा पनि हामी गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। आजको कार्यक्रममा हामीसँग प्रभा राई हुनुहुन्छ, जो गीत सङ्गीतको क्षेत्रमा केही गरौँ भनेर उहाँको प्रतिभा देखेर पनि अरूले पनि केही साथ दिनुभएको, त्यसरी अघि बढ्दै गर्नुभएकी गायिका हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अब प्रभाजीको भनौँ न, गीत सङ्गीतको क्षेत्रमा अहिलेको यो डिजिटल समय अवधि छ, हामीले खोज्दाखेरि अब विभिन्न यो प्रविधिहरू मार्फत चाहिँ सदुपयोग गर्न सक्छौँ, खोज्न सक्छौँ, बुझ्न सक्छौँ, तर त्यसले भरिपूर्ण पनि नहुन सक्छ भन्ने कुरा तपाईँ आफैलाई पनि थाहा छँदैछ होइन?
हजुर हजुर हजुर।
पछि के छ त्योसँग सम्बन्धित अन्यत्र सिक्ने, सिकाएका कुराहरू बुझ्ने, त्यो के सोच बनाउनु भएको छ
अब मैले यसको बारेमा बिस्तारै।
बिस्तारै?
हजुर
अनि स्वरसँग जुन क्लासहरू कक्षा
हजुर। यो मैले लिने सोचमा थिएँ होइन, म 8 क्लासबाट म्युजिक फिल्डमा लागेँ हो। अनि 10 क्लासमा अब एससी मतलब 8को त 42 सिध्याएको थियो भर्खरै, अनि 9 त जाने भनेको थिएँ। फेरि हाम्रो कोचिङ क्लास हुन्छ बिहान 6 देखि बेलुकी 6, अनि गाह्रो भयो। अनलाइन क्लासको बारेमा सोधेको, त्यसको लागि अभाइलेबल छैन भन्नुभयो।
8मा हुँदा हो गीत रेकर्ड भएको पहिलो हो?
हजुर हजुर।
कुन गीत?
मायाको सिलसिला।
मायाको सिलसिला।
हजुर हजुर।
8मा हुँदै तपाईँ काठमाडौँ आउनुभयो कि रेकर्डको लागि?
यस्तो म गाउँमा पनि पढेँ, तर त्यति बेला अब अवस्था अर्कै थियो, अनि काठमाडौँ आएर फेरि वानबाटै पढेको।
ए काठमाडौँ।
कहिलेकाहीँ मात्रै जाने, त्यसपछि गाउँ अहिले म कति 9-10 वर्षै भइसक्यो काठमाडौँ बसेको।
ए उता कहिलेकाहीँ?
हजुर
ए यता 9-10 वर्ष भनेपछि पहिलो गीत रेकर्ड गराउँदाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो, काठमाडौँमै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, यतै थिएँ।
ए कस्तो आयो पहिलो प्रतिक्रिया?
पहिलो सबैजनाले राम्रै भन्नुभयो, टिकटकमा नि गएको थियो 2-4 टुक्काहरू। अनि शान्तेशी परियार दिदी, म, सीताराम दाईले गएको थियौँ। अनि अभिनयमा चाहिँ मेरो आफ्नै दादा, माइली दिदी, मेरो स्वस्तिका भन्ने एउटा साथी बागलुङकै, उहाँहरू गर्नुभएको थियो।
विद्यालयबाट कस्तो आयो तपाईँको स्वरको? कहिलेकाहीँ कुनै कार्यक्रम हुन्थ्यो होला, प्रभाको स्वर सुनौ भनेर साथीहरूले पनि भन्नुहुन्थ्यो होला, गुरुवर्गहरूले पनि त्यो स्थान दिनुहुन्थ्यो होला।
हजुर, यो सबैजनाले गीत गाऊ गीत गाऊ भन्नुहुन्थ्यो पहिल्यैबाट। म एउटै मात्र स्कुल पढेँ काठमाडौँ आएर 10सम्मै, अनि गीत गाऊ भन्नुहुन्थ्यो।
कुन स्कुल, कुन ठाउँको?
यो म्याग्दी चोक यता यो सोबरेकुञ्ज एकाडेमी, सबैजनाले गीत गाऊ भन्नुहुन्थ्यो। अनि साथीहरूले पनि मन पराउँथ्यो। फ्राइडे फ्राइडे जहिले त्यो गुड फ्राइडे भनेर गीत गाइन्थ्यो सबैजनाले। अनि पछि हजुर, अनि यो ठ्याक्कै मेरो पछि 8 क्लासमा हुँदाखेरि गीत निस्क्यो, त्यति बेला पछि अनि म स्कुल जाँदा सबैले कलाकार आए कलाकार आए भन्दै जिस्काउँथ्यो कि साथीहरूले।
त्यो बेला पूर्वेली गीतहरू नै गाउनुहुन्थ्यो कि? त्यो बेला कस्तो महसुस मनभित्र कस्ता कस्ता कुराहरू खेल्थे?
त्यति बेला चाहिँ अलिक लाज हुन्थ्यो, किनकि भर्खर भर्खर म्युजिक फिल्डमा लागेको थिएँ नि त, त्यही भएर।
त्यो बेला नै गीत सङ्गीतको क्षेत्रहरू त भनौँ न 8, 9, 10मा पढ्नेहरू भर्खरै त्यो अवस्था किशोर अवस्थामा रहेका होइन, त्यो बाल मनस्थितिमा त गीत सङ्गीतको क्षेत्र कलाकारिताको क्षेत्रलाई पछिसम्म व्यवस्थित गरेर लाने भनेर त्यस्ता खालका सोचहरू त आउँदैन थियो होला।
हजुर हजुर।
गीत गाउने, भाइरल हुने, रमाइलो गर्ने त्यस्तो आउँथेन?
मलाई फेरि त्यस्तो चाहिँ नै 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 नै, किनकि यो भाइरल भन्ने शब्द चाहिँ मलाई पनि मन पर्दैन, किनकि भाइरल भन्ने अहिले म आएँ म भाइरल भएँ, फेरि अर्को आउँछ अर्को भाइरल हुन्छ नि त।
ए, किन मन नपर्नुको कारण?
तर म चाहिँ यो म धेरै मिडियामा पनि देखिन्न है, नै धेरैमा गएको छैन मैले अहिलेसम्म दुईवटा तिनवटा, म आफै जान्न, मलाई त्यो मन पनि पर्दैन त्यस्तरी, कहिलेकाहीँ त्यो हुन्छ है, जहिले जहिले चाहिँ यो मिडियामा।
जानुहुन्न, बोलाउँदा नि जानुहुन्न। जस्तो तपाईँको सुरुवातको चरणमा त होइन, अब गीत गाउँदा गीत आउँदाखेरि त धेरैले तपाईँलाई खोज्नु
हजुर आउनु भएको थियो सुरुमा 8जना आउनु भएको थियो, 8वटा मिडियाको दाईहरू। अनि हजुर सुरुमै त्यस्तो भएको थियो, अनि मलाई डर चाहिँ लागेको थियो।
एकैचोटि।
अब कमेन्टहरू कति नराम्रो आएको थियो त्यति बेला, कति राम्रो आएको थियो है। म
अनि त्यसपछि चाहिँ अनि के सोच्नुभयो जुन इन्टरभ्यू दिनुभयो, इन्टरभ्यू दिइसकेपछि चाहिँ
हजुर पछिबाट नि आउनु भएको थियो दाईहरू, तर मलाई सीताराम दाईले र यो खरो मिडियाको गोविन्द पङ्गेन दाईले एकदमै साथ दिनुभयो म्युजिकमा फिल्डमा।
मन नलाग्नुको कारण चाहिँ किन जानको लागि?
अब त्यहाँनिर
केही कुरा
खै किन भिडियोमा त्यस्तो देखिन मन लाग्दैन यो पर्दामा नै।
कारणै छैन, किन हो किन?
खै म फोटो पनि त्यसरी खिच्दैन नि त, गीतहरू अब लाइभ दोहोरी गाउँदा त भइहाल्यो, त्यो मलाई त्यस्तो मनै पर्दैन क्या, गीत मात्रै गाउने होस् भन्ने चाहन्छु म चाहिँ।
ए
हजुर हजुर
गीत गाउँदै अघि बढ्ने भयो है। पहिलो गीतको प्रतिक्रिया राम्रो पाइयो, राम्रो पनि भयो त है।
हजुर राम्रो आएको थियो। हजुर
त्यसपछि अर्को गीत बस्यो अलग्गै गाउनुभयो,
हजुर चाइल्ड भर्जनमा अब चाहिँ हाम्रो अर्जुन सापकोटा दाइकै अस्ति बिहेको गीत दुःख साटौँला भन्ने त्यो पनि रेकर्डिङ भइसकेको छ, अब छिट्टै बजारमा आउँछ।
को कोले, तपाईँले मात्रै गाउनु?
मैले मात्रै चाइल्ड भर्जनमै गाएको।
ए,
अब हुन त उमेर त धेरै भइसक्यो, तर अहिले अलि अगाडि गएको थिएँ त्यति बेला अब चाइल्ड भर्जनमै।
चाइल्ड नै हो। यो बस्यो अलग्गै थोरै सुनौ न त, हामी दर्शक माझ नै प्रस्तुत गर्छौँ है।
हजुर हुन्छ। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, हो यता जोबान ढल्क्यो ढलक्कै। धन्यवाद।
गजब।
हजुर
त्यहाँ त कमेन्टहरू हेर्नुभयो होला?
हजुर कमेन्टहरू म सबै पढ्छु, म धेरै कमेन्टहरू पढिरहेको हुन्छु। टिकटकतिर पनि कतिले काटेर आधी आधी क्लिप हाल्नुहुन्छ नि, त्यो पनि हेरिरहेको हुन्छु, ट्याग गर्नुहुन्छ देखिन्छ। अनि म फेरि टिकटक त्यस्तो त्यो चलाउँदैन, बनाउँदैन पनि क्या। हजुर फेसबुकतिर हेर्छु, मतलब टिकटक चलाउँदै चलाउँदिनँ भन्दा नि आफू बनाउँदिनँ।
चलाउनु पनि हुन्न? युट्युबतिर यसो हेर्ने, फेसबुकतिर, अरू चाहिँ के कस्तो आयो भनेर हेर्ने।
हजुर अरू चाहिँ कहिलेकाहीँ। हजुर हजुर ट्याग आइरहेको हुन्छ नि त, नोटिफिकेसन।
पहिलो गाउँदा र बस्यो अलग्गै गाउँदा पछिका कस्तो के लाग्यो आफूलाई?
के भयो भने गाउँदा त अहिले गाह्रै भइहाल्छ, स्केल पुगेको थिएन तीमाथि त्यति बेला। अनि त्यो गीत गाउँदा चाहिँ यति पसिना छुट्यो रेकर्डिङ हुँदाखेरि, अनि यसो पछि सुन्दाखेरि राम्रै आएर रहेछ भन्ने भयो।
जे होस् राम्रो भन्यो है।
हजुर
ठिक, पछि पनि अरू अरू अवसर पनि आउँछ होला भन्ने सोच त्यो बेलामा त्यस्तो भएको थियो होला केही मनमा?
हजुर भएको थियो। दाइले फेरि तीमाथि साथ सपोर्ट नै दिनुभएको छ, उता हाम्रो सुप्रिमको बाबा कृष्ण अङ्कलले दिइरहनु भएको छ, धेरैजनाबाट साथ चाहिँ पाइरहेको छ।
सुप्रिमजीसँग नि गाउनुभयो?
हजुर उता मेरो भाइ उसँग झन् भाइसँग गाएको गीत त कति 42 गएको छ, 42 लाख लाइभ दोहोरी तर।
अनि लाइभ दोहोरी उहाँसँग चाहिँ, उहाँ चाहिँ जो यो गीत सङ्गीतको क्षेत्रमा जब चिनिनु हो त्योभन्दा अघिदेखि नै हो कि चिनजान अथवा
हजुर हजुर नै यो इन्डस्ट्री टेकेकी नै हो, बाबुसँग भेट भएको पनि।
हो? ए, त्यसपछि तिहारमा टिका लगाउन पनि थाल्नुभयो।
हजुर हजुर, भाइ र म फेरि अब मिल्छौँ पनि त, त्यो भाइ र म हिँड्यौँ भने ठ्याक्कै दाजुभाइ जस्तो देखिँदो रहेछ भन्नुहुन्छ कि कतिजनाले। अनि अस्ति नै महोत्सव यता म बुटवलको गएको थिएँ लास्ट टाइम, 4-5 दिन अगाडि, त्यति बेला सुप्रिम भनिदिइरहेको थियो मलाई, लाज लागिरहेको थियो।
ए हो।
अनि हजुर झट्ट हेर्दा सुप्रिम जस्तो देख्दो रहेछ भन्नुभएको थियो कि।
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। गीत सङ्गीतको क्षेत्रमा अहिले धेरै कलाकारहरूको उत्सुकता र रुचि पनि छ र कतिपयलाई राम्रै पनि भइरहेको छ, सफलता मिलेको छ। कतिपयका गीत सङ्गीतहरू अलिक ओझेलमा परेको जस्तो भए पनि अब गीत सङ्गीतकै क्षेत्रमा लागिसकेपछि त प्रयास गर्दै गर्दै अघि बढिरहनुपर्छ, जस्तो हुन्छ त्यो तवरले लाग्छु भनेर लागि पनि रहनु भएको छ। अहिले पछिल्लो क्रममा नयाँ प्रतिभाहरू, नयाँ अनुहारहरू धेरै आइरहेका छन् गीत सङ्गीतको क्षेत्रमा। कतिपय त चलेकै भए पनि कतिले सुन्न पाउँछन्, कतिले सुन्न पाउँदैनन्, कतिपय यस्तै यस्तै अवस्था भइरहेको छ। यही अवस्थाका बिचमा अहिले राम्रो स्वर बोकेर आउनुभएकी एकजना गायिका प्रभा राई, उहाँसँग हामी कुराकानी गर्दैछौँ। अब प्रभाजीको जब चाहिँ यो क्षेत्रमा आउनुभयो तब कपाल पनि काट्नुभयो
हजुर कपाल काटेको थिएँ मैले, भर्खर भर्खर काटेको थिएँ त्यति बेला।
हो?
हजुर, अनि फेरि पहिला त कम्मरसम्मै थियो, अनि काट्दाखेरि माया पनि लाग्यो है त्यति बेला, अलिकति म रिसमा पनि थिएँ, किनकि त्यो एजै त्यही भएर पनि होला, रिसमा पनि थिएँ।
पहिला कतिको थियो कम्मरसम्म? रुन मन लागेन?
अनि कारण रिसाएरै होला, अब त्यति बेला अब म रिस कन्ट्रोल गर्नु सक्दैन एउटा कुरा त है, फेरि त्यति बेला उमेर पनि त्यस्तै, अनि बिचमा पालेको थिएँ, अनि त्यसपछि फेरि घाउ आएर त्यति बेला त फेरि यति यतिसम्म आइसकेको थियो, अनि फेरि काटेको।
कारण चाहिँ के तपाईँले काट्नु? रिसाएरै त होइन, रिसाएपछि रिसाए रिसाए। ए
त्यति बेला अब त्यो गर्मीले पनि होला, त्यो तराईमा फाप्दैन नि त धेरै वर्ष भयो, त्यही भएर।
हो, अब पछि पाल्नुहुन्छ कि?
हजुर अब पालिरहेको छु, अलिअलि आइरहेको छ।
ए ल, अनि अब गीत सङ्गीतको क्षेत्रमा अरू अरू कस्ता आयो कलाकारहरूको साथ तपाईँलाई विशेष? अब पूर्वेली गीत त गाउनु भएको छ?
नै मम्मी र मैले लाइभ दोहोरी मात्रै हो पूर्वेली गीत गाएको।
ए लाइभ दोहोरी मात्र।
हजुर मैले मेरो त्यो फर्स्ट ट्राई पनि थियो, मतलब धेरै पछिको
ए कुन कस्तो खालको गीत गाउनु भएको थियो पूर्वेली?
आमा छोरीको त्यो लाइभ दोहोरी खोटाङ जिल्ला भन्ने।
ए खोटाङ जिल्ला।
हजुर
कति मिनटको
32 मिनटको होला लाइभ दोहोरी।
हो?
हजुर
कस्तो आयो आमा छोरीको गाउँदाखेरिका प्रतिक्रिया?
मलाई त एकदम मन पर्यो, मलाई त मेरो स्वरभन्दा नि मम्मीको अझै मन पर्यो। हजुर
मम्मीको के भन्नुभयो मम्मीले? ल अब यस्तो मजा हुँदो रहेछ, छोरी यो क्षेत्रमा लाग्यो, खुसी लाग्यो भन्नुभयो कि?
मम्मीले के भन्नुभयो होइन, मतलब लाइभ दोहोरी त अब हामी त्यो अर्कै तरिकाले सुटिङ गर्छौँ नि त, अनि बाहिर मान्छे हेरिरहनुहुन्छ, अनि मम्मीको फर्स्टचोटि भएर अलिकति गाह्रो मानिरहनु भएको थियो, पछि अनि राम्रो हुँदो रहेछ, राम्रो सुनिएको छ भन्नुभयो, खुसी लाग्यो।
हो।
मम्मीसँग गीत गाउने रहर थियो, त्यो पनि धोको पुरा भयो।
ए अब पूर्वेली गीत पनि गाउने धोको छ,
हजुर त्यो अब आ छैन, तर बिस्तारै एउटा मैले आफै पनि निकाल्छु भन्ने चाहिँ सोचिरहेको छु।
त्यो अवसर चाहिँ अहिले आएको छैन। ए अहिलेसम्म त लगानी गर्नु परेन होइन?
हजुर नै नै छैन।
आफैले प्रस्तुत गर्नको लागि त अब हरेक कुराहरू मिलाउन नै पर्यो होइन?
हजुर
गाह्रै छ त।
मेरो आफ्नै च्यानलमा अपलोड गर्छु मैले चाहिँ फेरि लाइभ दोहोरीहरू चाहिँ, मेरो च्यानल पनि छ प्रभा राई अफिसियल। अनि मेरो फर्स्ट भिडियो राम्रो गएको थियो कि, त्यसमा मोनिटाइज भयो, डलरै झरेको थियो कि।
ए डलरै झऱ्यो।
त्यति बेला चाहिँ केही कुराको लागि म लक्की छु कि जस्तो फिल भएको थियो। कतिको त अब धेरै भिडियो हाल्दाखेरि नि मोनिटाइज नहुँदो रहेछ है, त्यो के भएको के भएको।
ए लक्की छु कि जस्तो लाग्यो। त्योभन्दा पहिला त्यस्तो लागेको थिएन आफू?
बेला बेला चाहिँ नै नै मेरो फर्स्ट टाइम त्यो भिडियो पनि मेरो च्यानल नयाँ बनाएर हालेको थिएँ नि त, त्यही भएर अब कतिले त्यो मेरो त अहिलेसम्म भएको छैन, 400-500 भिडियो हालिसक्यो भनेर हुन्छ नि त, अब केही इस्यु होला नि त त्यसमा पनि होइन, त्यही भएर होला मलाई चाहिँ खुसी लागेको थियो सुरुचोटि त त्यो मोनिटाइज हुँदा।
ए लाइभ दोहोरीहरू बेला बेलामा राखिरहनु भएको छ है?
हजुर अब तिजको पनि फेरि आउँछ।
को कोले गाउनु भएको छ लाइभ दोहोरीहरू?
मैले धेरै कलाकारहरूसँग गाएँ, हाम्रो यता रेशम निर्दोष दाई, अनि राजु परियार अङ्कल, सुप्रिम भाइ, पूजा देवकोटा बहिनी, धेरैसँग गाएको छु, बालचन्द्र बराल, सीताराम दाई, धेरैसँग गाएको छु। हजुर।
धेरैसँग गाइसक्नु। लाइभ दोहोरी स्टेजतिर
स्टेजतिर नि म परेको छु, म ऱ्यापरहरूसँग नि परेको छु स्टेजमा त। अब पूर्वमा त अब धेरै दोहोरी भन्दा पनि भर्खर भर्खरको यो मतलब ऱ्यापहरू अनि आधुनिक गीतहरू चलिरहेको हुन्छ नि त। अनि पश्चिमको दोहोरी त अलि कम मात्रामै हुन्छ नि त। अब आजभोलि त तीमाथि दोहोरी पनि त्यो आजभोलिका मान्छेले खासै सुन्दैन पनि।
सुन्दैन?
मलाई कलेजमा भन्छ कि दोहोरी गाउँछौ तिमी, सुन्छौ, तिमीलाई अरू हामीले सुन्ने जस्तो गीत मन पर्दैन भन्नुहुन्छ कि। मलाई त्यो अब सबैजनालाई गीत त मन परिहाल्छ है, कसैलाई आधुनिक मन पर्ला, कसैलाई ऱ्याप मन पर्ला, कसैलाई दोहोरी मन पर्ला, त्यो छुट्टै हुन्छ नि त।
तर गीत सङ्गीतको तुलनामा अहिले त कति कलाकार भन्छन् दोहोरी गीत, दोहोरी लयका गीतहरू त धेरैले सुन्छन् पहिलाभन्दा भनेर भन्छ।
त्यति बेला अप्ठ्यारो लाग्छ
पहिलाभन्दा चाहिँ
त्यो। खै अब मेरो साथीहरू त त्यस्तो मैले भेटाएको छैन दोहोरी सुन्ने त नै।
भेटाउनु भएन। साथीहरूलाई के जवाफ दिनुभयो त तपाईँले?
मैले के जवाफ दिनु अब, यस्तो हो, आफूलाई जे मनपर्छ त्यही सुन्ने त हो नि। अब त्यसले यस्तो गर्यो मैले पनि त्यस्तै गर्छु भन्ने त त्यो हुनु भएन के।
हो, अहिले कस्ता खालका गीतहरू, कस्ता खालका सङ्गीतहरू विशेष होइन युवा अवस्थामा रुचाउने खालका चाहिँ कस्तो खालको चाहिँ तपाईँले भेट्नुभयो?
म चाहिँ त्यही भन्छु। हजुर। मतलब मैले
मतलब अरू अरू सुन्नेहरू क्या, श्रोता दर्शक यस्तो गीत चाहिँ पाए मजाले सुनिन्छ।
ए भर्खर भर्खरको यो हाम्रो अब हुन्छ नि सुशान्त केसी दाई, उहाँहरूको गीत सुन्ने हुन्छ। म नि त्यो टिकटकमा बेला बेला हेरिरहेको हुँदा सुनिरहेको हुन्छु, तर मलाई चाहिँ त्यो टोनै जाँदैन मेरो, आधुनिकमै पनि जाँदैन कि टोनै। त्यही भएर नि दोहोरी सुन्ने बानी भएर पनि होला, नयाँ गीत आउने बित्तिकै फ्याट्टै सुनिहाल्छ, त्यो गीत मन परिरहेको छ।
हो, तपाईँको उमेर समूहका कलाकार साथीहरू कतिको छन्?
हजुर हजुर।
अब सुप्रिम भइहाले होइन?
सुप्रिम र पूजासँग म एकदम धेरै मिल्ने, अरू त सबै मेरो अग्रज कलाकार, मेरो दाईहरू दिदीहरू हुनुहुन्छ।
ए, सबैले के भन्नुहुन्छ, राम्रो बाटो देखाउनुहुन्छ गीत सङ्गीतको क्षेत्रको?
हजुर, म भेट हुँदाखेरि चाहिँ अब त्यो लाइभ दोहोरी गाउँदा पनि भेट हुन्छ नि, केही नयाँ न नयाँ कुरा चाहिँ सिकाउनै हुन्छ मलाई।
नयाँ कुरा खोजेकै त्यही खोज्न नि हामीले त्यस्ता कुराहरू खोजिरहेका चाहिरहेका हुन्छौँ।
हजुर, नयाँ कुरा सिक्न पाइन्छ। हजुर हजुर, उहाँहरूले अब जाने कुरा भोगेको कुरा मलाई भन्दा मलाई राम्रो लाग्छ।
ए, भनेपछि गीत सङ्गीतको क्षेत्रमा नयाँ कुरा सिक्ने, खोज्ने, केही गर्ने,
हजुर, त्यो सिक्न पाउँदा त धेरै खुसी के अब हुन्छ नि। अब आफूभन्दा ठुलोदेखि नै त आशीर्वाद लिने, धेरै कुरा सिक्ने जान्ने भनेको है, त्यही भएर।
यसरी गीत सङ्गीतको क्षेत्रमा आनन्द सिक्ने बुझ्ने धेरै मजा हुँदाहुँदै पनि विदेश जान्छु भन्नुभयो त?
हजुर, विदेश त पढ्नको लागि जाने।
ए, पढ्नको लागि कुन हो तपाईँ कुन क्षेत्रतर्फ चाहिँ त्यो अध्ययन गर्ने रुचि राख्ने विशेष
हजुर, अब छोड्न चाहिँ पढाइ पनि नछोड्ने, गीत सङ्गीत नि नछोड्ने, दुवैलाई अगाडि बढाउने हो कि, गीत पनि गाउने पढ्ने पनि। हजुर,
पढ्न कुन देश जाने सोच बनाउनु भएको छ?
म त सानैबाट अस्ट्रेलिया जानु मन मलाई।
सानैबाट
हजुर, म चाहिँ पढ्ने नै भनेरै 12 पछि विदेश गएर पढ्ने भन्थेँ सानोबाटै। मलाई मनै त्यही, म साइन्स लिएर पढ्छु भनेको थिएँ खासमा त 11 12। त्यति बेला जिपिए पनि राम्रै आएको थियो मेरो एसईमा। त्यति बेला के हो भनेपछि चाहिँ अहिले नै अब गीत फिल्ड मतलब म्युजिक फिल्डमा लागे गाह्रो हुन्छ साइन्स पढ्न भनेरै त्यसै त्यसै मन मारेको मैले।
हो?
हजुर, अरू सब्जेक्टभन्दा साइन्स चाहिँ आउने क्या मलाई फेरि पहिल्यैबाट।
घर परिवारबाट पनि बाहिर जान्छौ भने पनि जाऊ भन्नुभएको
हजुर, साथ सपोर्ट त छ।
छ?
हजुर, दादाले पनि म पढाउँछु भन्नुहुन्छ।
ए, त्यसो भए त राम्रो पनि हो।
हजुर
अब गीत सङ्गीतको क्षेत्रमै पनि केही गर्छु भने पनि उतै रहेर पनि गर्न पाइयो होइन?
हजुर हजुर,
भनेपछि पछिसम्म गीत गाइरहने
गीत चाहिँ गाउँछु म, छोड्दिनँ म, सिर्जना नि गर्छु।
है, सिर्जना पनि गर्ने।
मैले एउटा गीत बनाएको थिएँ, छिट्टै बजारमा आउँदैछ अब, त्यो चाहिँ विक्रम परियार दाई र मैले गाएको।
ए, त्यो रेकर्ड भइसक्यो?
हजुर, भइसक्यो, सबै भइसक्यो, अब रेकर्ड भएको छ तर आउने, हजुर आउने तयारीमा चाहिँ छ।
अब रेकर्ड त धेरै भइसक्यो होला है, तर सार्वजनिक नभएकाहरू होइन?
अब अहिले अब छुट्टी पनि छ मेरो, अनि अब छुट्टीको समयमा चाहिँ स्टुडियो जाने, अडियोलाई लेखेर भिडियो बनाउनेतर्फ लाग्नु पर्यो।
त्यही कामहरू भइरहेछ।
हजुर,
अनि अरू अरू कस्ता कस्ता गीतहरू आए?
सार्वजनिक भइसकेका चाहिँ?
मेरो त दोहोरी मात्रै हो।
त्यो कुन कुनहरू अरू आएका दोहोरीहरू?
हजुर, म लाइभ दोहोरी गाउँछु धेरै त।
धेरै जसो लाइभ दोहोरी, अरू अफिसियली गीतहरू कम मात्रामा छन्।
हजुर, अफिसियल कम मात्रामा छ। अब चाहिँ लाइभ दोहोरीलाई चाहिँ कम गरेर अफिसियल चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ।
किन त्यस्तो कुरो?
यो अब आफ्नै गीतहरू नि निकाल्नु पर्यो नि त। अनि बाहिर अस्ति नै त के भयो भने चाहिँ म नागरिकता बनाउनु जाँदा अटोको दाइले पानी परेको थियो त्यति बेला, म हिँड्दा हिँड्दै पानी पऱ्यो। अनि तिमी त प्रभा राई होइन भन्नुभयो क्या, कस्तो लाज लाग्यो। बस म पुऱ्याइदिन्छु बहिनी भन्नुभयो क्या। मैले तिम्रो भिडियो हेरेको थिएँ नि मेरै गाउँमै।
कुन ठाउँमा? कुन ठाउँ? ए गाउँमै।
हजुर, यस्तो
ए अनि ला किन लजाउनु भयो त तपाईँ?
अब त्यतातिर नि पश्चिमको दोहोरी चल्दो रहेछ, मलाई हेर्नु हुँदो रहेछ, माया गर्नु हुँदो रहेछ भनेर अलिक कमै छ।
अहिले त सबैतिर सबैको पूर्वेली कमै छ।
हजुर, मैले भेटेको मान्छे त कमै छ दोहोरी। अनि म फेरि भर्खरको मान्छेहरूसँग नि त्यस्तो मिल्दैन क्या, फेरि मलाई बुढाबुढी मान्छे मनपर्छ, गाउँमा घर गाउँघर माटो लिप्या त्यस्तो मनपर्छ। के हो के हो।
बुढाबुढीका कुराहरू सुन्ने, कुरा सुन्नु बुढाको भन्छ नि, आग ताप्नु बुढाको।
हजुर हजुर, आगो ताप्नु बुढाको।
एउटा अर्को गीत सुनौँ न एउटा कुनै।
मेरो पहिलो गीत मायाको सिलसिला, अब त्यही सुनौँ है त।
हुन्छ।
दुई चारजना रिस गर्ने चाहिन्छ, जीवन जिउने हौसला पाइन्छ, जल्नेको मन जलिरहन्छ, तिम्रो मेरो मायाको सिलसिला चलिरहन्छ। धन्यवाद।
पहिलो गीत है, गजब।
हजुर
ठिक छ, अब अन्य कुराहरू पनि हामी गर्दै अघि बढ्छौँ।
हजुर
तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। आज गायिका प्रभा राईसँग हामी कुराकानी गर्दै अघि बढ्दैछौँ। उहाँको निकै राम्रो स्वर धेरैले राम्रो भनेर प्रतिक्रिया जनाउनु भएको छ। उहाँका प्रशंसकहरू पनि धेरै हुनुहुन्छ। हामी उनै गायिका प्रभा राईसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अब प्रभाजीका स्वरमा प्राय दोहोरी गीतहरू नै आउँछन्, अरू गीतहरू के छ रुचि, जस्तो आधुनिकहरू
हजुर। मेरो नै मलाई त्यसमा मन चाहिँ छैन, तर सुन्न चाहिँ बेला बेला सुनिरहन्छ।
छैन? गाउने दोहोरीहरू, सबै खालका गीत सङ्गीतहरू होइन?
हजुर हजुर
उता बेला बखतमा जानुहुन्छ गाउँतिर चाहिँ कहिलेकाहीँ, प्राय यतै होइन काठमाडौँ
हजुर, गइरहन्छु बेला बेला। हजुर, यस्तो अब गाउँमा केही काम पऱ्यो भने जान्छु, अनि नत्र त त्यही 3 वर्ष 4 वर्षमा एकचोटि जाने, नत्र महोत्सवतिर घरमा चाहिँ म फेरि जाँदिनँ, महोत्सव भए पनि पूर्वतिर धेरै बोलाउनु नै।
घरमा जानुहुन्न?
यस्तो अब गर्मी पनि धेरै छ, तीमाथि अब उता मलाई सबैजना हुनुहुन्छ यता, हाम्रो परिवार मात्रै हामी काठमाडौँमा, अरू बाबाको परिवार जति सबै उहीँ हुनुहुन्छ, मम्मीको त अब खोटाङ भइहाल्यो।
उता को को बस्नुहुन्छ? ए
त्यही हो।
मम्मीको परिवार यता, बाबाको परिवार उता, कस्तो भन्नु?
मतलब यस्तो भने मेरो बाबा र मम्मी छुट्नु भइसकेको हो क्या, म सानो हुँदै।
ए ए छोटो, ए सानो,
उहाँहरूको फेरि छुट्टै फ्यामिली पनि भइसक्यो, मम्मीको पनि बाबाको पनि।
ए
अब त्यही भएर के हामी चाहिँ यता छौँ मम्मीसँगै, अनि मेरो बाबा चाहिँ गाउँमा पनि बस्नु भएको छैन भन्ने चाहिँ सुनेको थिएँ मैले, इन्डिया जानुभएको थियो भन्ने सुनेको थिएँ।
ए तपाईँसँग कुरा नभए त धेरै भइसक्यो होला।
अस्ति म जाँदा चाहिँ हुनुहुन्थ्यो फेरि, म कुरा त हुँदैन मेरो, नागरिकता बनाएँ धेरै हो।
ए तर कुरा भएन। ए ए उहाँसँग भेट्नुभयो, नागरिकता बनाउनु भयो, फर्किनु भयो।
हजुर हजुर।
सानै कति तपाईँ कति उमेर हुँदाखेरि छुट्नु?
म भर्खर भर्खर हिँड्नु लाग्दाको कुरा हो अरे। अनि फेरि मम्मी विदेश पनि जानुभयो मेरो, धेरै दुःख थियो क्या पहिला जस।
ए
अनि अहिले पहिला हेला गर्ने मान्छेले नि अहिले आऊ बस भन्नुहुन्छ, राम्रो मान्नुहुन्छ। त्यो समय आउँदो रहेछ भन्छु म चाहिँ, म त्यही भन्छु। अझै कति अब मम्मीले माया गर्नुहुन्छ।
मम्मीले त माया गर्नुहुन्छ, हौसला प्रेरणा सबै मम्मी नै हो
हजुर, सबै छ मेरो यता अहिलेको बुवापट्टिबाट नि सबै साथ सपोर्ट दिनुहुन्छ।
दिनुहुन्छ।
हजुर, माया पनि गर्नुहुन्छ, मिल्छौँ पनि हामी।
गीत सङ्गीत ए हो, ल राम्रो नि त्यो त होइन।
हजुर हजुर
मान्छेमा सबभन्दा कुरो भनेको साथ, आत्मीयता, विश्वास, त्यही त हुनु पर्यो नि होइन।
हजुर हजुर।
ल राम्रो। अब अरू अरू के छ योजनाहरू, यस्तो गर्छु उस्तो बन्छु भन्ने के छ अब एउटा सोच सपना त अस्ट्रेलिया भइहाल्यो, अर्को गायन थियो त्यो पनि अब हुँदैछ भनौँ न।
हजुर, त्योभन्दा अरू चाहिँ अब होला नि, सपनाहरू कति हुन्छन् है, पुरा गर्नुपर्छ। कति पुरा होला कति नहोला, तर मेहनत गर्नु छोड्नु भएन, म त्यही भन्छु।
जस्तो सुकै परिस्थिति भए पनि हार नमान्ने तपाईँ है,
हजुर, हार त नमान्ने, म मान्दिनँ हार त, कहिले पनि मान्दिनँ।
रुनु पनि हुन्न,
रुन चाहिँ अब आँसु झरिहाल्छ, के गर्नु।
रह्यो भने पुसेर होइन,
हजुर, यस्तो मलाई त घर परिवारले चाहिँ होइन, मलाई के कुरोले यो मन दुख्छ भनेपछि चाहिँ मतलब पहिला सानो बेला धेरै हेला गर्थ्यो क्या गाउँघरमा। अब त्यही त हो नि है, तेरो बुवा छुट्यो आमा छुट्यो यताउता, अनि कस्तो मतलब स्याड भएर बसिरहेको थिएँ, एक्कासी एउटा शब्द फुरेको थियो क्या, यो मुटुलाई चुनौती दिन्न म, अर्को जन्म पाएँ नि लिन्न म भनेर। कति दुःख लागेको थियो मलाई त्यति बेला।
अर्को जुनी पायो नि नलिने भन्ने त्यस्तो सोच।
त्यस्तो शब्द आएको थियो। अनि मैले नोटमा क्याच मतलब लेखेको थिएँ। मन हुन पर्दो रहेछ के, आउँदैन भन्यो भने त नआउने नै रहेछ, म गर्छु यो सक्छु भन्यो भने चाहिँ आउँदो रहेछ। कति त अब लाइफ दोहोरीमै पनि सिकाइरहेको हुन्छ नि त शब्दहरू, त्यो त खासै मजा आन्न नि त।
आफूसँग भइरहँदा आफू अलिक कमजोर हुँदा सबैले हेला गर्ने जस्तो, आफूसँग हरेक क्षमता, आफूसँग शक्ति होइन, शब्दहरू हुँदाखेरि सबैले माया माया गर्ने।
हजुर, हुँदाखेरि सबै मान्छे। हजुर, म यो कुरो हजुर पैसै ठुलो कुरो हो कि क्या हो जस्तो पनि लाग्छ बेला बेला।
क्या हो यो है?
हजुर, होइन सानोमा खाना खाना पनि धाउ धाउ नि के। अब हुन त मेरो मम्मीसँग मेरो भेट भएको म 8 वर्ष हुँदाखेरि, त्यति बेला काठमाडौँ ल्याउनु भयो। अनि त्योभन्दा अगाडि बाबासँग बस्थ्यो उता।
मम्मीलाई चिन्नुहुन्थ्यो?
नै बोलचाल पनि भएको थिएन। मैले मम्मी फर्स्ट टाइम आउँदाखेरि बाबाकै घरमा आउनु भएको थियो, त्यहाँ ठुलो मम्मीको घर बाबाको घर कान्छो अङ्कलको घर सँगै छ क्या।
अरूले भने तिम्रो मम्मी हो,
मम्मी हो भन्नुभयो आमाले, बिहानै 4 बजी आइपुग्नु भएको थियो। अनि मैले चिनेन कि, आन्टी भनेको थिएँ। अनि त्यति बेला मम्मी रुनु भएको थियो, किनकि त्यति बेला फोनको एउटा त कसैसँग पनि थिएन, अनि फोनमा बोल्न पनि नपाइने, तीमाथि नेपालको सिम र उताको सिममा बोल्यो भने चाहिँ धेरै पैसा काट्ने रहेछ भन्ने सिस्टम थियो रहेछ क्या। मलाई यो यस्तो आइडिया थिएन, मैले फोनै त चलाएको थिएन काठमाडौँ आउनुभन्दा अगाडि, फोन चलाएको त धेरै भएको छैन।
अनि काठमाडौँ आइसकेपछि अनि मम्मी भन्न अनि बल्ल बानी पर्यो, त्यसपछि सँगसँगै होइन,
हजुर हजुर, अब धेरै कुरो चाहिँ मेरो जेठी दिदीसँग सेयर हुन्थ्यो, उहाँले पनि मलाई पढाउनु भयो गाउँमा। पछि यहाँ आएर फेरि मम्मीसँग आयौँ, हामी सबैजना छोराछोरी मम्मीसँगै बस्या हो। दादाको बिहे भइसक्यो, दिदीको माइली दिदी र मेरो बाँकी छ। हजुर
दुईजनाको बाँकी। ल ठिकै छ। अब यो सबैको आफ्ना विभिन्न कथा, आफ्ना विभिन्न व्यथा, जे जस्तो भए पनि जिन्दगी चलाउनुपर्छ, जिउनुपर्छ।
हजुर हजुर,
त्यसलाई कसरी खुसी बनाउने भनेको आफू आफूले नै हो, आफ्नै हातको कुरो, आफ्नै यो मन मस्तिष्कको दिमागको आनन्द र शान्ति खोज्छन् सबैले, त्यही खोज्ने त हो नि होइन?
आफ्नै हातको कुरो। हजुर हजुर
ल अब आउँदै गरेका कुनै एउटा गीत सुन्न सक्छौँ? तपाईँको स्वर राम्रो पनि धेरैले सुन्न पनि खोजिरहन्छन्।
हजुर, मेरो अब आउँदै गरेको त्यही हाम्रो अर्जुन दाईको यो दुःख साटौँला गीत छ। आशा पनि तिमी, खास पनि तिमी, मुटुको ढुकढुकी अनि सास पनि तिमी, दुःख साटौँला, दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी सँगै काटौँला। यो अब मेरो आवाजमा आउँदा चाहिँ यो दुःख साटौँला साथी सुख साटौँला भन्दै आउँछ।
अब कहिले आउँछ?
हजुर, ऊ छिट्टै आउँछ शब्द फेरि।
अब अलि छिट्टै? ए
तिम्रो आँखाभित्र मेरै देख्छु चित्र, तिमी मेरो असल साथी, तिमी मेरो मित्र, दुःख साटौँला, दुःख साटौँला साथी सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, ए अब जिन्दगी सँगै काटौँला। धन्यवाद। त्यसरी आउँदैछ।
गजब। ल ठिक छ, शुभकामना पनि छ।
हजुर धन्यवाद।
अब त्यो आउने गीतहरू पनि अझै राम्रो पनि हुनेछ, झन् गजब गजबका प्रस्तुतिहरू पनि आउँदैछन्
हजुर मेरो धेरै गीत पेन्डिङमा छ।
धेरै।
हजुर एक्जामले गर्दा पनि हो क्या, अहिले त अब अहिले छुट्टी छ, अहिले काम पनि रहेछ।
ठिक छ, त्यो सुन्दै जान्छ।
लाइभ दोहोरी नै गाउनु बोलाइरहनु भएको छ, बिस्तारै जान्छु अब, तर कम चाहिँ गर्छु अब लाइभ दोहोरी।
अब अन्तिममा पनि छौँ।
हजुर
तपाईँको लागि अब विशेष सिधा सरल, कतै देखिन पनि नचाहने होइन, फोटोहरू पनि धेरै नखिच्ने, खिच्न पनि नरुचाउने, अब बस्न पाए एकै ठाउँमा कोठाभित्रै बसिरहन पाए हुने भन्ने सोच, बाहिरतिर त्यति निस्किनु हुन्न।
हजुर हजुर बाहिरतिर नि निस्किन्न म, कोठामै बसेर नयाँ नयाँ कुरा सिकिरहेको हुन्छु युट्युबबाट, त्यही बजाउने बस्ने पढ्ने त्यति हो।
त्यही नै हो।
हजुर
ल, बाहिरतिर निस्किनु भयो भने विशेष अब आफूले कपाल मुहारतिर चाहिँ कतिको ख्याल गर्नुहुन्छ?
यस्तो हो, ख्याल त गर्छु, तर म हुन्छ नि मेकअप त्यस्तो चाहिँ अलिक कमै हुन्छ।
मेकअपहरू धेरै गर्नुहुन्न, हल्का चाहिँ?
हजुर हजुर थोरै त अब सबैले गर्छ।
ए, तपाईँको लागि माइक्रोडर्माले यो विशेष उपहार पनि प्रदान गरेको छ, त्यो हामी हस्तान्तरण गर्दैछौँ।
हजुर
यो चाहिँ सन प्रोटेक्सन क्रिम छ, घाममातिर निस्किँदाखेरि तपाईँले लगाउनु भयो भने घामले पनि नडढ्ने, जस्ताको तस्तै चमक पनि ल्याउने मुहारमा।
हजुर हजुर हजुर
अर्को यो मोइस्चराइजर छ, यो क्रिम छ, यो चाहिँ तपाईँले लगाउनु भयो भने यो तपाईँको सुन्दरतालाई कायम राखिरहने, यो तपाईँको लागि उपहार छ है।
हजुर हजुर हुन्छ, धन्यवाद।
ल, आउनुभयो यो समयको लागि धेरै धन्यवाद छ
हजुर नमस्ते, हस् धन्यवाद।
है। हस्, हामीले कुराकानी गऱ्यौँ आज प्रभा राईसँग। उहाँको स्वरमा रहेको 8 कक्षामा पढ्दा पढ्दै पनि गीत रेकर्ड भयो, त्यसपछि अन्य गीतहरू पनि गर्दै स्वर दिँदै अघि बढ्नुभयो र रेकर्डिङको कार्यहरू पनि चलि नै रहेको छ, आउने क्रममा पनि छ। धेरै दुःख सुखभन्दा पनि विशेष त धेरै दुःखहरू झेल्दै पीडाहरू झेल्दै अघि बढिरहनु भयो कि जस्तो सुकै परिस्थितिमा पनि जीवनमा हार मान्नुहुन्न, जस्तो सुकै बाधा उल्झन आए पनि काँडाहरूलाई पन्छाउँदै आँसुहरूलाई पुस्दै अघि बढ्नुपर्छ भन्ने त्यो सोच राख्नुभएकी गायिका प्रभा राईसँग कुराकानी गऱ्यौँ। उहाँलाई धन्यवादको साथमा आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।